निकै ठुलो खबर, 25 करोड तस्करी गर्ने मालिक पक्राउ परेको खुलासा। को रहेछ त 25 करोड तस्करी गर्ने मालिक? यसको पुरा जानकारी। नेता हो कि कार्यकर्ता? जलस्रोतको उपयोगको लागि आजदेखि काठमाडौँमा प्रथम पानी सम्मेलन। 5 प्रदेशमा फेरि वर्षाको सम्भावना। भेरकोटको 2 सडक कालो पत्रे। राजावादीको आन्दोलनले केपी ओली सरकार धरापमै परेको हो त? यसको पुरा जानकारी। दिल्ली उच्च अदालतका न्यायाधीशको घरबाट 15 करोड रुपियाँ बरामद। एउटा मोबाइल चोरिएको सूचना पछ्याउँदा 6 जना पाकेटमार समातिए। किन बन्द भयो त लन्डन स्थित हिथो विमानस्थल? किशोरीसँग सम्बन्ध रहेको स्वीकार गरेपछि आइसल्यान्डका मन्त्रीले दिए राजीनामा। बसमा यात्रा गर्दा गर्दै 81 अस्थायी मोरङकी कुमारी सेलिङ। परराष्ट्र मन्त्री आर्जुको आलो काँचो कूटनीतिक रणनीति। आर्जु राणालाई प्रधानमन्त्री बनाउन भारत तयार रहेको खुलासा। के भारतले आर्जु राणालाई मन्त्री बनाउन लागेको, प्रधानमन्त्री बनाउन लागेको हो त? यसको पुरा जानकारी। आर्जु राणा या शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भारत र माओवादीले स्वीकृति दिए, आजै सरकार ढल्छ भन्दै अमरेश कुमार सिंहले गरे यस्तो ठोकुवा। राष्ट्रिय दलको मान्यता पाउन आयोगले 4 शर्त राख्यो। ऐनको यी प्रस्तावमा माग्यो सुझाव। नेपालले 36 वर्षपछि सिंगापुरमाथि लियो बदला, पहिलो पटक हराएर रच्यो इतिहास। 7 वर्षदेखि हराएकी महिलालाई सामाजिक सञ्जालले गरायो पारिवारिक पुनर्मिलन। राप्रपाका प्रवक्ता बसन्तमान सिंह अधिकारीको संयुक्त अधिराज्य अमेरिकामा मृत्यु। समय रौनाको भारतमा सबै कार्यक्रमहरू रद्द, पैसा फिर्ता गरिने। 36 वर्ष अघि कम उमेरमा युवासँग सम्बन्ध राखेकी आइसल्यान्डकी मन्त्रीको गयो पद। अमरेश कुमारको दाबी, प्रचण्ड र भारतले शेरबहादुरजी या आर्जु राणाजीलाई प्रधानमन्त्री बन्ने ग्यारेन्टी गर्यो भने सरकार केपी ओलीको उति बेलै ढल्छ। सरकार र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङबीच लामो गलत देखाउन खोज्दा भयो यस्तो। माओवादी फकाउन खोज्दै ओली, कुलमान विरुद्ध ऊर्जा मन्त्रीको उपद्रव। युक्रेन युद्धबारे रुसमाथि बेलायतको आशंका। देउवालाई प्रचण्डको जवाफ, अहिले प्रधानमन्त्री बन्दिन तपाईँ नै बन्नुहोस्। अमेरिकालाई इरानले भन्यो अर्थहीन धम्की दिनु, थप बोले झापड लाग्न सक्छ। करसरवाला दलाल, जग्गा दलाल तस्करसँग गगनको नेटवर्क छ, उनी प्रधानमन्त्री बने नेपाललाई खतरा छ। अमरेश कुमार सिंह। माइतबाट आएको रात महिलाले पतिको जिब्रो टोकेर छिनालिन्। गोरखनाथ र गोरखकालीको पूजा अर्चना मार्फत ज्ञानेन्द्र शाहीले दिन खोजेको राजनीतिक सन्देश के? रञ्जिता तिम्रो र मेरो कारणले सबै बर्बाद भयो, आजदेखि हात मिलाऊ, रेशम चौधरीको आग्रह। मन्दिरमा 11 जनाको मानव बलि, तर अनुसन्धानमा सरकार सक्रिय छैन, निष्क्रिय। राप्रपा पनि फुटाएर छाड्ने भए रविन्द्र मिश्रले। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। उच्च अदालतका न्यायाधीश यशवन्त वर्माको घरबाट करिब 15 करोड रुपियाँ नगद बरामद भएको छ। यो कुरा बाहिर आएपछि सर्वोच्च अदालतले कलेजियमको उनलाई इलाहाबादबाट उच्च अदालतमा फिर्ता पठाउने निर्णय गरेको छ। साथै कलेजियमले न्यायाधीश वर्मा विरुद्ध प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। यद्यपि यो आन्तरिक छानबिन होइन, छानबिन पूरा भएपछि उच्च अदालतले मुख्य न्यायाधीश कलेजियमलाई प्रारम्भिक प्रतिवेदन पेश गर्ने जनाइएको छ। वास्तवमा होलीको बिदाको जस्टिस वर्माको सरकारी बंगलामा आगलागी भएको थियो। त्यति बेला उनी घरमा थिएनन्। आगो लागेको परिवारले दमकललाई खबर गरेका थिए। आगो निभाउन गएको टोलीले सो 15 करोड रुपियाँ नगद फेला पारेको थियो। स्रोतको अनुसार सीजेआई सञ्जीव खन्नाले विरुद्धको बारेमा जानकारी पाएपछि 5 सदस्यीय कलेजियमले उनलाई सरुवा गर्ने निर्णय गरेको छ। यद्यपि यो सर्वोच्च अदालतको वेबसाइटमा अपलोड गरिएको छैन। उता हाइकोर्ट बार एसोसिएसनले न्यायाधीश वर्मालाई इलाहाबाद फिर्ता सरुवा गरेकोमा विरोध गरेको छ। कलेजियमको निर्णयपछि उनीहरूले भनेका छन् कि हामी डस्टबिन हौ। कलेजियमले आकस्मिक बैठक बोलाएको थियो। सो विषय जानकारी प्राप्त हुन बित्तिकै मुख्य न्यायाधीश सञ्जीव खन्नाले कलेजियमको आपतकालीन बैठक बोलाएर सरुवा सम्बन्धी प्रस्ताव पारित गराए। यद्यपि उनको सरुवाको बारेमा कुनै जानकारी अपलोड गरिएको छैन। आन्तरिक अनुसन्धान पनि भइरहेको जिकिर गरिएको छ। उता झापाको बिर्तामोडमा सार्वजनिक बसमा सवार एक महिलाको मृत्यु भएको छ। शुक्रबार आज झापाको दमकबाट बिर्तामोड गइरहेको मे 1 क 2545 नम्बरको नागरिक यातायातको बसमा सवार 43 वर्षीय कुमारी चेम्जोङको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बसमा सवार चेम्जोङ झापाको झिलझिले भन्ने ठाउँ पुगेपछि एक्कासी बेहोस भएकी थिइन्। त्यसपछि उनलाई त्यहीँको लालीगुराँस हेल्थ केयर उपचार गरिएको थियो। त्यहाँ नभएपछि उनलाई बिर्तामोड बीएनसी अस्पतालमा लगिएको थियो। तर साँझ 6:50 गएको बेला डाक्टरले मृत घोषित गरेका छन्। मोरङको बसिया भन्ने ठाउँमा घर भएकी चेम्जोङ दीर्घरोगी भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय झापाका इन्चार्ज मिलन केसीले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर राजराणा देउवा भारतको 12 दिन बसिन। परराष्ट्र मन्त्री बनेको 8 महिनामा उनको त्यो तेस्रो भ्रमण भारतको हो। परराष्ट्र मन्त्री भए लगत्तै भारत जाँदा उनलाई भारतीय संस्थापन पक्षले उत्तम महत्व दियो। आफ्ना समकक्षी एस जयशंकरसँग औपचारिक छलफल गरेकी परराष्ट्र मन्त्रीले त्यही दिन साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरिन्। नेपालका परराष्ट्र मन्त्रीले भारतको भ्रमण गर्दा भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने अवसर हतपत पाउँदैनथे। दिल्लीले नेपाललाई थप 251 मेगावाट विद्युत खरिद गर्ने योजना घोषणा पनि गर्यो। तर पुसमा दोस्रो पटक भारत भ्रमणमा जाँदा उनको भारतीय नेतृत्वसँग भेट्न पाएनन्। उनी जर्मनीबाट भारत पुगेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन दिल्ली पुगे पनि उनको भ्रमण निरर्थक रह्यो। ओलीले अहिलेसम्म भारत भ्रमण गर्न सकेका छैनन्। यही बीच राणाले तेस्रो पटक भारत भ्रमण गरेकी छन्। 12 दिन भारत बसेकी उनले शुक्रबार मात्र काठमाडौँ फर्केकी छन्। तर कूटनीतिक आलोकाँचो अभिव्यक्ति दिँदा उनी विवादमा तानिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राणाले पत्रकारसँग भनिन्, भारत अहिलेको सरकारसँग एकदमै इङ्गेज छ। सरकारको सिस्टम नै परिवर्तन हुने जस्तो आशय मैले देखिनँ। भारतले ओली सरकार नरुचाएको टिप्पणी दिल्ली र काठमाडौँ भइरहेको बेला राणाले डिफेन्स गर्न खोजेकी हुन्। तर उनको बोलीले नेपालमा सत्ता हेरफेरमा भारतको हात रहन्छ भन्ने स्वीकार गरेको देखिएको छ। राणाले 5 चैत्रमा भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेट गरेकी थिइन्। परराष्ट्र मन्त्रीको ओहदामा बसेको व्यक्तिले सरकार हेरफेरको विषयमा भारतीय पोल्टामा रहेको संकेत दिएपछि आलोचना भइराखेको छ। उनले नेपालको राजनीतिक गतिविधिबारे भारतले धेरै कुरा नभनेको बताएकी छन्। तर उहाँहरूको सपोर्ट चाहिँ डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने कुरा उहाँहरूको हरेक गतिविधिबाट हामीले बुझ्न जरुरी छ, उनले भनिन्। 25 फागुनमा काठमाडौँमा राजतन्त्र पुनर्स्थापनाको पक्षमा प्रदर्शन भएको थियो। प्रदर्शनको भोलिपल्ट राणा भारत भ्रमणमा गएकी थिइन्। उनी भारत भ्रमणबाट फर्किएपछि आलो काँचो टिप्पणी गरेपछि चारैतर्फबाट उनी आलोचनाको केन्द्रबिन्दु बनेकी छन्। त्यस्तै नेपाली फुटबल टिमले पहिलो पटक सिंगापुरलाई हराएको छ। शुक्रबार सिंगापुरको घरेलु मैदानमा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले ऐतिहासिक जित हासिल गर्ने क्रममा 1-0 ले पराजित गरेको छ। नेपालले जिताउने जिलेपिजङ कार्कीले निर्णायक गोल गरे। उनले खेलको 12औं मिनेटमा गोल गरेका थिए। त्यसपछि सिंगापुरले गोल फर्काउन नसक्दा पराजित भयो भने नेपालले ऐतिहासिक जित हासिल गरेको छ। नेपालले 36 वर्षपछि सिंगापुरलाई हराएर बदला लिएको छ। नेपालले चौथो भेटमा सिंगापुरलाई पराजित गरेको छ। सन् 1982मा 2-0 ले, सन् 1979मा 3-0 ले र सन् 1989मा 7-0 ले सिंगापुरले नेपाललाई हराएको थियो। म्याट रोसले पहिलो खेलमै नेपाललाई ऐतिहासिक सफलता दिलाएका हुन्। उनले नेपाली टिमको प्रशिक्षण सम्हालेपछि पहिलो खेलमै नेपालले जित हात पारेको छ। उता प्रतिनिधि सभाका सदस्यले दल त्याग्न नपाउने, स्वतन्त्रबाट निर्वाचित सांसदले कुनै दल प्रवेश गर्न नपाउने र पार्टीहरूलाई राज्य कोषबाट अनुदान दिनुपर्ने लगायतका नयाँ व्यवस्था समेट्दै निर्वाचन आयोगले कानून संशोधनको प्रस्ताव गरेको छ, जसमा राजनीतिक दलका प्रत्येक संरचनामा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था प्रस्ताव छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन ऐनको मस्यौदा छलफलका लागि खुला गरेको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन ऐनको मस्यौदामा समावेशी सिद्धान्तलाई जोड दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा राजनीतिक गठनको लागि कम्तीमा 500 जना हुनुपर्ने व्यवस्थामा योग्यता पुगेको 1/3 महिला र अन्य समूहको समेत समावेशित प्रतिनिधित्व हुने गरी शब्द थप गर्ने प्रस्ताव गरेको छ। दलको विभिन्न समिति तथा विभागमा कम्तीमा 33% महिला रहने गरी व्यवस्थापन गर्ने मस्यौदा उल्लेख छ। अपाङ्गता भएका साथै लैङ्गिक जातीय रूपमा पनि समावेशी हुनुपर्ने आयोगको भनाइरहेको छ। राष्ट्रिय दलको मान्यता पाएको आयोगले राष्ट्रिय दलको मान्यताका लागि 3% थ्रेसोल्डसहित अतिरिक्त शर्तको प्रस्ताव समेत गरेको। हाल प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको मतको सरदर कम्तीमा 3% मत प्राप्त गर्नुपर्ने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ निर्वाचित हुनुपर्ने व्यवस्था रहेको छ।
तर आयोगले यसका अतिरिक्त प्रतिनिधि सभा प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिनुपर्ने हुनुपर्ने नयाँ प्रस्ताव गरेको छ। यो व्यवस्थाले गठबन्धन बनाएर एउटै चुनाव चिन्ह लिई प्रतिस्पर्धा गर्ने दललाई प्रभावित गर्नेछ। साथै तीनवटा प्रदेशमा प्रत्यक्षतर्फ एक एक सिट जित्नुपर्नेछ। राष्ट्रको विविधता देखिने गरी समानुपातिक समावेशी भएको केन्द्रीयमा केन्द्रीय समिति प्रत्येक प्रदेशमा प्रदेश समिति, प्रत्येक जिल्लामा जिल्ला समिति र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति हुनुपर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। त्यस्तै उज्जवल थापाले बनाएको विवेकशील नेपाली पार्टीसँग रविन्द्र मिश्रले आफ्नो नेतृत्वमा खोलेको साझा पार्टीको एकता गरे। पहिला पार्टीको नाम विवेकशील साझा बनाए। त्यहाँ पुगेपछि उनले एकता र सहअस्तित्वको सबै मूल्य मान्यता भत्काए। सम्भावना भएका नेता धेरैलाई पाखा लगाए। अन्य पार्टीमा कु गरी फरक धारणा राख्नेलाई पार्टीबाट निष्कासन गरिदिने, आफूले आफैलाई नेता घोषणा गरे। गत चुनावको अघिल्लोतिर उनले राप्रपातिर डेरा सारे। दक्षिणपन्थी झुकाव भएका उनको लागि राप्रपा अति राम्रो आश्रय छँदै थियो। त्यसमाथि उनले उपाध्यक्ष जस्तो महत्त्वपूर्ण र गरिमामय पद पनि पाइहाले। अहिले पनि राप्रपालाई पनि अब विभाजनको डेलमा पुर्याएका छन्। उनले केही दिनमा उनको गतिविधिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा विग्रहको स्पष्ट संकेत दिइसकेका छन्। खासगरी राजावादी आन्दोलनको विषयलाई लिएर नेताहरूबीच देखिएको मत भिन्नताले यस्तो संकेत देखिएको छ। गत सोमबार पूर्व मन्त्री समेत रहेका पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन परिचालन समिति गठन भएको थियो। उक्त समितिमा अध्यक्ष रामदेव लिङ्गदेनसहित महामन्त्री डाक्टर धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समेत सहभागी रहेका छन्। तर लिङ्गदेनले पनि आफू र राप्रपा त्यसमा सामेल नरहेको बताएका थिए। मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अध्यक्ष लिङ्गदेनकै अध्यक्षतामा राप्रपा आन्दोलनमा जाने निर्णय गरेको थियो। साथै आगामी चैत्र 12 गते अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा बसेर पार्टी आन्दोलनको थप कार्यक्रमहरू अगाडि बढाउने निर्णय गरेको थियो। शुक्रबार सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिको बैठकमा महामन्त्री राणा र वरिष्ठ उपाध्यक्ष मिश्र सहभागी भए। राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठकले सुवेदीको नेतृत्वमा रहेको परिचालन समितिको बैठकमा दुई नेताहरू सहभागी भएको तस्बिर सार्वजनिक गरेको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सिंगापुर विरुद्ध ऐतिहासिक जित हासिल गरेकोमा नेपाली फुटबल राष्ट्रिय खेलाडीलाई बधाई ज्ञापन गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जालमा फुटबल खेलाडीको तस्बिर राख्दै सिंगापुरको खेलमा नेपालले विजय हासिल गरेकोमा बधाई ज्ञापन गरेका हुन्। बधाई छ नेपाली टिम, नेपालले सिंगापुर विरुद्ध ऐतिहासिक जित हात पारेको छ उनले लेखेका छन्। उनले साँझ सिंगापुर राष्ट्रिय रङ्गशाला भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले सिंगापुरलाई 1-0 गोलले पराजित गरेको प्रति बधाई ज्ञापन गरेका हुन्। गणतन्त्र स्थापना भएपछि पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा दरबार पुगेर गोरखनाथ र गोरखकालीको पूजा गर्नुको प्रतीकात्मक र राजनीतिक अर्थ रहेको उनको समर्थकले बताएका छन्। करिब 2 साता अघि पोखराबाट फर्किने क्रममा राजधानीमा ठूलो संख्यामा मानिसहरूबाट स्वागत पाएका पूर्व राजा त्यसयता पहिलो पटक राजधानी बाहिर कार्यक्रममा शुक्रबार गोर्खाका लागि निस्किएका हुन्। यो भ्रमण अन्तर्गत उनी गोर्खा दरबार पुगेर उनले गोरखनाथ, गोरखकाली र मनोकामनाको दर्शन गर्ने पूर्व राजाका संवाद सचिव फणेन्द्रराज पाठकले एउटा सूचना मार्फत जनाएका छन्। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्न लागेको छ र पछिल्लो वर्षमा देखिएको राजनीतिक अस्थिरताका माझ राजसंस्था पक्षधर शक्तिहरूले राजासहितको लोकतान्त्रिक व्यवस्था बहाल हुनुपर्ने माग गर्दै आन्दोलनलाई अगाडि बढाउने घोषणा गरेका छन्। दुई पटक राजा हुने अवसर पाएका ज्ञानेन्द्र शाहको अहिले हुन लागेको धार्मिक भ्रमणलाई राजसंस्था पुनर्स्थापनाका लागि उनको समर्थकले अगाडि बढाएको अभियानसँग जोडेर धेरैले हेरिराखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको पूजा अर्चनाको व्यवस्थापनको लागि गोर्खा दरबार पुगेका संस्कृतविद जगमान गुरुङले गोर्खा दरबार शाह वंशको राजाहरूले आफ्नो घर भएको भन्दै त्यहाँ पूर्व राज परिवारका नाममा नित्य पूजा हुने गरेको बताएका छन्। तर राजपरिवारका सदस्य स्वयं उपस्थित भएर यसपटक गर्न लागेको पूजाको विशेष अर्थ रहेको उनको भनाइ छ। उनी भन्छन्, राजपरिवारका सदस्यहरूले यहाँ आएर आफ्ना कुलगुरु गोरखनाथ र कुलदेवी गोरखनाथ कालीको दर्शन गर्नु नियमित प्रक्रिया हो। शरीर नआए पनि उहाँहरूको नाममा यहाँ नित्य पूजा हुन्छ, तर कृष्ण पक्षको चतुर्थी वा अष्टमी कालीको पूजा गर्दा सफल होइन्छ भनेर शास्त्रले भन्छ। यसपटक चैत्र कृष्ण अष्टमी र शनिबार शुक्ल अष्टमी वा चैते दशैं वा शनिबार भएकाले यो बेला आफ्नो दरबारभित्र छिरेर आफ्नो कुलदेवताको गोरखकालीको पूजा गर्दा शक्ति प्राप्त हुन्छ। शुक्रबार अपराह्न काठमाडौँबाट सडक मार्ग हुँदै बाहिरिएका पूर्व राजा ज्ञानेन्द्रले कुरिन्टार रात बिताएका थिए। स्थानीयको स्वागत समितिका अनुसार शनिबार बिहान 9 बजे पूर्व राजा गोर्खा दरबार पछाडिको बस पार्क पुग्ने कार्यक्रम छ। बस पार्कमा स्वागत गर्न 501 सदस्यीय समिति बनेको छ। त्यसले स्वागत गर्ने अनि हनुमान भन्ज्याङबाट माथि सवारी चलाउने भन्ने कुरा छ। दरबारको ढोकासम्म म पुर्याउँछु। ढोकाभित्र उहाँको गोप्य पूजा हुन्छ। उनले 2 घण्टा गोरखनाथ र कालिका भगवतीको पूजा गर्ने र वज्र भैरव पनि पूजा सामग्रीहरू पठाउने भएको छ। त्यसपछि फूल प्रसाद र सगुन ग्रहण गरेर पूर्व राजा शाह कुरिन्टार फर्किने गुरुङले बताए। आइतबार उनले मनोकामना मन्दिरमा पूजा अर्चना गर्ने भनिएको छ।
काली मन्दिरमा पुजारी शारदा भट्टराईका अनुसार पुजारीको तयारी भइरहेको छ। उनले भने 2062-63 सालको जनआन्दोलनपछि उहाँहरूको पूजा सामग्री मात्र आउँथ्यो, बेला बेलामा राजपरिवारका अन्य सदस्य आउनुहुन्थ्यो। यसपटक चाहिँ स्वयं राजा आउन लाग्नु भएको छ। गोर्खा प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलले पूर्व राजाले गोरखामा गर्न लागेको भ्रमण औपचारिक भएको भन्दै सरकारी संयन्त्रहरूले नियमित रूपले काम गरिरहेको प्रतिक्रिया दिए। उनले भने हामीले सबै परिस्थितिहरूको आकलन गरेर बसिरहेका हुन्छौँ, सुरक्षा संयन्त्रको नियमित ढङ्गले काम गरिरहेका छौँ। उनले बताए, एक महिना लामो पोखरा बसेपछि फाल्गुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट राजधानी फर्कँदा ठूलो संख्यामा उनका समर्थकहरूले स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेपछि त्यसले नेपालको राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइदिएको थियो। उनको स्वागतमा देखिएको भिडलाई गणतन्त्र स्थापना भए त राजसंस्थाको समर्थनमा देखिएको सबैभन्दा ठूलो उपस्थिति मान्ने गरिएको छ। कतिपय विश्लेषकले यो उपस्थितिले पूर्व राजाको बढ्दो लोकप्रियता दर्शाएको बताएका थिए भने अन्य कतिले पछिल्लो वर्षहरूमा मूलधारका राजनीतिक शक्तिहरूप्रति बढेको वितृष्णा उक्त भिडमा प्रकट भएको टिप्पणी गर्दै आएका छन्। त्यसयता पूर्व राजावादी शक्तिहरूले राजतन्त्र स्थापनाको लागि संयुक्त आन्दोलन थाल्ने तयारी अगाडि बढाएका छन् भने गणतन्त्र पक्षधर दलहरूले पनि परिवर्तन रक्षाका लागि कार्यक्रम गर्ने बताउँदै आएका छन्। बिहिबार मात्रै सरकारको नेतृत्व गरेको दल नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रको पक्षमा सचेतना अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। उता झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गबाट सशस्त्र प्रहरीले 1636 किलो गाँजासहित दुईवटा ट्रक नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धनुकुटाको शहीद भूमि नगरपालिका 4 का महेश राई र इलामको माई गोजाइमाई गाउँपालिका 2 का 37 वर्षीय गंगा बहादुर बस्नेत रहेका छन्। इलामबाट भारततर्फ आउँदै गरेको को 1 ख 5001 नम्बर र प्र 102 002 ख 0584 नम्बरको मिनी ट्रकलाई विशेष सूचनाको आधारमा सशस्त्र प्रहरीले जाँच गरेको थियो। जाँचका क्रममा 57 बोरा गाँजासहित उनीहरूलाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 78,880 रुपियाँ नगद र 5वटा मोबाइल सेट पनि बरामद भएको सशस्त्र प्रहरी नायक परीक्षक सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। पक्राउ परेका व्यक्ति गाँजा र ट्रक आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। त्यस्तै यहाँको औरहीमा महायज्ञको नाममा दलित परिवारमाथि गरिएको जातीय विभेदको घटनामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र सोही ठाउँका पूर्व वडा अध्यक्ष तथा जनमत पार्टीका नेता दिलीप यादवलाई प्रहरीले शुक्रबार साँझ नियन्त्रणमा लिएको छ। मध्य प्रदेशको प्रहरी प्रमुख तथा प्रहरी नायक महानिरीक्षक लालमणि आचार्यले दिएको जानकारी अनुसार उनीहरूसँग सोधपुछ भइरहेको छ। पीडितबाट जारी आएपछि उनीहरूलाई सोही बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने प्रहरी नायक महानिरीक्षक आचार्यले बताएका छन्। यही चैत्र 17 गतेदेखि महायज्ञ लगाउनका लागि सिराहाको औरही 5 का दलित दीपक मलिक डोमको घर गत फागुन 10 गते भत्काइएको थियो। घर भत्काउन गाउँपालिकाले जेसीबीसहित अध्यक्ष यादव आफै गएका थिए। घर भत्काएपछि उक्त घरले चर्चेको जमिनमा माटो समेत ताछेर फालेपछि उनीमाथि जातीय विभेद गरेको भन्दै तीव्र विरोध भएको थियो। यसै घटनामा संवेदनशील भएर कार्य नगरेको भन्दै गृह मन्त्रालयले सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई शुक्रबार मात्रै मन्त्रालयमा तानेको छ। राष्ट्रिय मानवाधिकार आयोग तथा राष्ट्रिय दलित आयोग समेतले घटनालाई महत्त्व दिएर स्थलगत अनुगमन गरेको छ। प्रतिनिधि सभाको बैठकमा समेत सांसदले पटक पटक यस्ता घटनाहरूको सम्बन्धमा संसदीय छानबिन समिति गठन गरेर माग गर्दै दोषीमाथि तत्काल आवश्यक कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।